नमस्ते, 안녕하세요। म यसै जेन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट बुटवलबाट तामनगरदेखि विद्यार्थी उदय प्रशिक्षकको महान अभियानमा जोडिएको नारद प्रसाद जोशी। हामीले दैनिक रूपमा लिएर आउने विभिन्न पाठ्यवस्तुका साथमै आज पनि हामीले एउटा मुगुङवाको बारेमा लिएर आएका छौँ भने तपाईँहरूले अहिले हेर्नु भएको छ जेन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट बुटवलबाट तामनगरको official page Jenser Korean language institute र युट्युब जेन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटबाट हेरिरहनु भएको छ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै आजको मुगुङवाको बारेमा लिएर आएका छौँ केही विषयवस्तु, त्यसको बारेमा हेरौँ। ल, हामीले चाहिँ मुगुङवा भन्ने कुरा कोरियाको चाहिँ राष्ट्रिय फुल भन्छ, कोरियन राष्ट्रिय फुलको बारेमा, कोरियाको राष्ट्रिय फुलको बारेमा लिएर आएका छौँ। यसलाई हेरौँ। एरोबुथ हाङ्गुक मिन्जोगे साराङुल फादाओन मुगुङवानन हाङ्गुरुल भन्छ है। हाङ्गुगुल भनेको चाहिँ हाङ्गुगुल कोरियालाई चाहिँ साङजिङानन प्रतीक गर्ने कोस्रो फुलको रूपमा यङवनी फिगो तो फिअस छिजी आनन कोत इरानन तुसुल छिनिगो इस्मिदा भनेर भनेको छ। अब यहाँनिर हेरौँ कि एरो भनेको चाहिँ पहिलादेखि नै भन्छ है। एरो भनेको पहिलादेखि नै, पहिला अथवा चाहिँ प्राचीनदेखि नै भनेको प्राचीन भन्छ, पहिला है, प्राचीन, जसलाई हामी छोगी पनि भन्छ, सुरुवातीदेखि नै भन्ने कुरा छोगी बुथ भन्छ, एरो बुथ भन्छ है, परम्परागतदेखि नै भन्छ। भने एरो बुथ भनेको पहिलादेखि नै प्राचीनदेखि नै हाङ्गुक मिन्जोगे भन्छ। यो मिन्जोक भनेको नागरिक, मिन्जोक भनेको नागरिक, कोरियन नागरिकहरू। त्यसै गरी हाम्रो खुङमिन भनेको नि नागरिक हो है, खुङमिन भनेको नागरिक हो, मिन्जोक भनेको नागरिक हो भन्छ। त्यसै गरी इङ्गान भनेको त मानवै भइहाल्यो है, राष्ट्रका चाहिँ मान्छेहरूलाई चाहिँ खुङमिन र मिन्जोक भन्छ। भने इङ्गान भनेको चाहिँ मानव अथवा चाहिँ मिन्जोक भनेको नागरिक भन्छ। कोरियन नागरिकको साराङुल फादाउन भनेको चाहिँ माया पाइआएको भनेको, कोरियन मान्छेहरूको माया पाइआएको। मुगुङवानन भन्छ, मुगुङवा चाहिँ हाङ्गुरुल भन्छ। हाङ्गुगुल कोरियालाई चाहिँ साङजिङ हादा भनेको चिनाउनु अथवा प्रतीक गर्नु भन्ने अर्थ दिन्छ है, चिनाउनु अथवा प्रतीक गर्नु भन्ने अर्थ दिन्छ, चिनाउनु अथवा प्रतीक गर्नु भन्छ है। कोरियन राष्ट्रिय झन्डालाई चाहिँ के गर्छ, कोरियालाई चाहिँ चिनाउने कोछ्रो फुलको रूपमा। अब यहाँनिर हेर्नु, यो यङवनी भनेको चाहिँ जहिलेसुकै भन्छ है। यो यङवनी भनेको जहिलेसुकै हो, जहिलेसुकै। यङवनी र अन्जे दुन्जी भन्छ नि, हो यो यङवनी भनेको जहिलेसुकै, जहिलेसुकै फिगो, यङवनी फिगो भनेको जहिलेसुकै फुलेर तो फी अर्स छिजी आनुनको भन्छ, फेरि फुलेर चाहिँ नझर्ने फुल भनेको है। फी अर्स फुलेर छिजी आनुनको भनेको चाहिँ नझर्ने फुल हो भन्छ। अब यहाँनिर हेर्नु, यङवनी भनेको चाहिँ जहिलेसुकै, यङवनी भनेको जहिलेसुकै हो। त्यसपछि यङवनी फिगो भन्छ जहिलेसुकै फुलेर तो फेरि चाहिँ फी अस छिजी आनुनको भन्छ, फुलेर झरेर नफुल्ने फुल इरानन भन्छ, भन्ने चाहिँ तुसुल अर्थ छिनिगो सिम्दा भनेको बोकेको छ भन्छ, अर्थ लिएको छ भनेको है, अर्थ लिएको छ अथवा बोकेको छ भन्छ। अब हेर्नु, भन्न त यसले के भन्छ भने यङवनी फिगो फियस छिजी आनुनको, तर यो के भन्यो भने सदाबहार रूपमा फल्ने भनेको, जहिलेसुकै भनेको सदाबहार रूपमा चाहिँ फलिरहन्छ भनेको। फुल फुल्छ, त्यो फुल कहिल्यै पनि झर्दैन भन्ने कुरा चाहिँ होइन। फुल चाहिँ फुल्छ, सकिन्छ, तर त्यो फुल सकिने बित्तिकै अर्को आइहाल्छ। सदाबहार रूपमा चाहिँ वर्षैभरि सदाबहार रूपमा फुलिरहने फुल भनेर चाहिँ अर्थ बोकेको छ भनेको। फुल त हो, एकचोटि फुल्छ, फुलिसकेपछि झर्छ, तर यहाँनिर हेर्नु यो पछाडिको पनि यो ओइलाएको जस्तो त देखिन्छ, तर यो के हो भने वर्षैभरि चाहिँ फुलिरहन्छ। यौवनी फिगो फियस छिजी आन्दोलन कोत भनेर चाहिँ यसलाई अर्थ बोकेको छ भन्छ। त्यसपछि यहाँनिर एतखिरोगुल फोमेन हाङ्गुक मिन्जोगुन भन्छ। एतखिरोग भनेको यही, एतखिरोग भनेको नै के हो भने पहिलाको रेकर्ड भनेको, प्राचीनको रेकर्ड भनेको पहिलाको रेकर्ड, जुन पहिलाको रेकर्डलाई चाहिँ फोमेन हेऱ्यो भने हाङ्गुक मिन्जोगुन भन्छ। कोरियन नागरिक चाहिँ मुगुङवारुल गोजोसन इजन बुथ हानुल नाराए कोछरो खुइहागे इग्य सुम्निदा भन्छ। भनेको के हो भने पहिलाको रेकर्ड जुन कोरियाका चाहिँ परम्परागत रेकर्डलाई हेर्ने हो भने के छ, कोरियन नागरिकहरूको मुगुङवारुल गोजोसन भन्ने कुरा। यहाँनिर एउटा गोजोसन छ, गोजोसनको बारेमा हेरौँ।
यो खोजोसन भन्ने उच्चारण हुन्छ, तर यो गोजोसन नाम भएकाले यसलाई गोजोसन भन्ने हेरौँ हामी। गोजोसन भनेको कोरियाको जुन पहिलो नाम हो, कोरियाको पहिलो नाम भनेको चाहिँ गोजोसन, जुन कोरिया हुनुभन्दा पहिले हाङ्गुक नाम रहनुभन्दा पहिले जुन कोरियाको राज्य थियो त्यो राज्यको नाम चाहिँ गोजोसन हो, पहिलो राज्य भन्छ, पहिलो नाम भन्छ। त्यो गोजोसनको इजन भन्छ, त्यो गोजोसनको समयभन्दा अगाडिदेखि नै हानुल भनेको आकाश, नारा भनेको देश, कोत भनेको फुल भन्छ। हानुल नाराय कोत भनेको आकाशको देशको फुल होइन कि यो भनेको चाहिँ स्वर्गको फुल भन्छ है। यसलाई पुरै भन्दाखेरि स्वर्गको फुल भनेर भन्छ, स्वर्गको फुल। हानुल नाराय कोत भनेको चाहिँ स्वर्गको फुल भनेको, स्वर्गको फुल खुइहाजा भनेको चाहिँ महान, स्वर्गको फुलको रूपमा महान इग्यसुमिदा भन्ने सोच्ने गर्थे अरे। पहिलाको रेकर्डलाई हेऱ्यो भने कोरियन नागरिकहरू मुगुङवालाई चाहिँ गोजोसनको समयभन्दा अघिदेखि नै आकाशको फुल अथवा स्वर्गको फुलको रूपमा महान सोच्ने गर्थे भन्छ। यगिदा भने सोच्नु, यज्ञ सुमिदा भनेको सोच्ने गर्थे। हाङ्गुक मिन्जोकवा हामीके यङग्वाङग्वा सुनानुल खाची हेओन भन्छ। भनेको कोरियन नागरिकहरू सँगसँगै के छ, कोरियन नागरिकहरू सँगसँगै मिन्जोकवा हामीले सँगसँगै यङग्वाङ भनेको चाहिँ महिमा अथवा खुसी भन्छ है, महिमा भन्छ अथवा खुसी भन्ने कुरा। खुसी, सुनान भनेको पीडा अथवा दुःख हो, पीडा भनेको सुख र दुःख अथवा चाहिँ महिमा र पीडा भनेको सुख र दुःख भन्छ। यङग्वाङ भनेको चाहिँ महिमा अथवा सुख, सुनान भनेको चाहिँ पीडा अथवा दुःख भन्छ। भनेको चाहिँ कोरियन नागरिकहरू सँगसँगै दुःख सुख र दुःखलाई खाच्ची हेवन भन्छ, सँगै भोगिआएको। नाराकोत मुगुङवारुल भन्छ, राष्ट्रिय फुल भनेको नाराकोत भनेको राष्ट्रिय फुल, मुगुङवारुल मुगुङवाङले थौक साराङ हागु भन्छ, अझै चाहिँ राम्रोसँग है अझै के गरेको छ, माया पाइरहेको छ भन्छ। अब हेरौँ कोरियन नागरिकसँग महिमा र खुसीलाई अथवा चाहिँ हामी के बुझौँ, खुसी र पीडालाई चाहिँ सँगै भोगिआएको राष्ट्रिय फुल मुगुङवाले चाहिँ अझै बढी माया पाइरहेको छ भनेर भनेको छ। यस छाल खाकुवा भन्छ, राम्रोसँग हुर्काउनु पर्छ भन्छ, राम्रोसँग हुर्काई खोगुइहान छङसिनुल भनेको के हो भने यो खोगुइहान भने पनि महान हो, महान छङसिन भनेको चाहिँ सोचलाई भनेको महान सोच भन्छ है। हाम्रो महान सोचलाई राम्रोसँग हुर्काउने महान सोचलाई यङवनी भनेको जहिलेसुकै इय नागाया हाल गसिम्निदा भनेको छ भने जहिलेसुकै जोडी जानुपर्छ, जोड्दै जानुपर्छ भन्ने कुरा हो भनेको। अब चाहिँ के भनेको छ भने राम्रोसँग हुर्काउनुपर्छ यो कुरालाई, अर्को के गर्नुपर्छ, यो राम्रोसँग हुर्काएर चाहिँ महान सोचलाई अथवा चाहिँ उच्च सोचलाई जहिलेसुकै पनि जोड्दै जानुपर्छ भन्ने कुराको अर्थ दिन्छ, कुरा हो भन्छ। अब यसलाई हामी सुरुदेखि हेरौँ कि पहिलादेखि नै कोरियन नागरिकहरूको माया पाइआएको मुगुङवा चाहिँ कोरियालाई चाहिँ साङजिङ आनन्द प्रतीक गर्ने फुलको रूपमा जहिलेसुकै फुलेर फेरि फुलेर नझर्ने फुल भनेर अर्थ बोकेको छ। पहिलाको रेकर्डलाई हेऱ्यो भने कोरियन नागरिकहरू र मुगुङवालाई, कोरियन नागरिकहरू चाहिँ मुगुङवालाई चाहिँ आफ्नो राष्ट्रिय फुलको रूपमा अथवा चाहिँ हाम्रो गोजोसनभन्दा अगाडि भन्छ, गोजोसनभन्दा अघिदेखि नै राष्ट्रिय फुल है आकाशको फुल अथवा स्वर्गको फुलको रूपमा महान सोच्दै गर्थे। कोरियन नागरिक सँगसँगै सुख र दुःखलाई सँगै गरिआएको देश है गरिआएको चाहिँ राष्ट्रिय फुल मुगुङवाले चाहिँ अझै बढी माया पाइरहेको छ। राम्रोसँग हुर्काउने र महान, राम्रोसँग हुर्काई महान सोचलाई चाहिँ जहिलेसुकै जोडी जानुपर्छ भन्ने कुरा हो भन्छ। यसको अर्थ चाहिँ नेपालीमा भन्दाखेरि यस्तो हो भनेर भन्छ। अब चाहिँ प्रसन्न गर्दाखेरि कुन तरिकाबाट गर्छ, एकचोटि प्रसन्न गर्दाखेरि पनि हेरौँ। ल एकचोटि यसलाई स्क्रिनसट हान्नुहुन्छ भने पनि हान्नुहोस्। ल अब प्रश्नहरू हेरौँ। यहाँनिर भन्छ थाउम खुरुल इक्को नेङ्वा खातुन गसुल खोरु सिप्सियो भनेको छ। दिएको हरफलाई पढेर चाहिँ विषयसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। ल हेरौँ त, मुगुङवानन हाङ्गुगुल साङजिङानन थोङमुरी यसुनिदा भन्छ। भनेको मुगुङवा चाहिँ के हो, कोरियालाई चाहिँ साङजिङानन चिनाउने अथवा प्रतीक गर्ने थोङमुरी यसुनिदा भन्छ, जनावर थियो भन्छ, जनावर थियो, कोरियालाई चाहिँ चिनाउने जनावर थियो रे। मुगुङवा भनेको एउटा फुल हो, कोरियालाई चिनाउने एउटा राष्ट्रिय फुल हो, जनावर थियो भन्न मिल्दैन। दुईमा हेरौँ, मुगुङवानन हाङ्गुक मिन्जोकेगे छोइगुने आल्यजिन कोसिमनिदा भन्छ। भनेको मुगुङवा चाहिँ हाङ्गुक मिन्जोकेगे भन्छ, कोरियन नागरिकलाई चाहिँ छोइगुनेनन् वर्तमानमा चाहिँ आल्यजुन कोसिमनिदा भन्छ, चिनाउने फुल हो भन्छ। वर्तमानमा चाहिँ चिनाउने फुल हो आल्यजिन कोसिमनिदा। कोरिया चाहिँ कोरियन नागरिकहरूको छोइगुन भन्छ है, छोइगुनलाई चाहिँ अथवा उत्कृष्टतालाई चाहिँ चिनाउने फुल हो भनेर भनेको छ, होइन है। मुगुङवानन खुम्बाङ छिनन कोसिराछ भन्छ। मुगुङवा चाहिँ के हो भने भर्खरै छिनन भन्छ, भर्खरै झर्ने फुल भनेको है। खुम्बाङ तत्कालै झर्ने कोसिराछ फुल भएर साङजिङ सङ्गुई अपसुमिदा भन्छ, यसकोले चाहिँ चिनाउँदैन भनेको है। यसले प्रतीक चाहिँ छैन, साङजिङ सङ्गुल भन्छ, प्रतीकता भने छैन। मुगुङवा चाहिँ भर्खर झर्ने फुल भएकाले यसको प्रतीकता छैन भन्न खोजेको हो। तर यसले के गर्छ, मुगुङवा भनेको भर्खरै झर्ने होइन कि जहिलेसुकै फुल्ने र जहिलेसुकै फेरि नझर्ने फुल भन्छ, सदाबहार रूपमा चाहिँ फलिरहने फुलिरहने फुल हो भनेपछि भन्न मिल्दैन। मुगुङवानन हाङ्गुक मिन्जोकगा हामके याङग्वाङग्वा सुनानुल खाची हे ओन नारा कोतिमिदा भन्छ। मुगुङवा चाहिँ कोरियन नागरिक सँगसँगै याङग्वाङ भनेको अब सुख भन्ने कुरा माथि हामीले के पनि भनेका छौँ भने गरिमा अथवा महिमा पनि हो, सुख भन्छ। सुख र सुनान भनेको दुःख अथवा पीडा भन्छ। दुःखलाई चाहिँ खाची हेउन भन्छ, सँगै भोगिआएको नारा कोतिमिदा भन्छ, राष्ट्रिय फुल हो। हो, यसले अन्तिम लाइनमा भनेको छ कोरियन नागरिकहरू सँगसँगै दुःख र पीडालाई चाहिँ सँगै भोगिआएको राष्ट्रिय फुल मुगुङवा अझै बढी माया पाएर राम्रोसँग हुर्काएर हुर्काउने महान सोचलाई चाहिँ जहिलेसुकै जोड्नुपर्छ भन्ने कुरा हो भनेर चाहिँ अन्तिम लाइनमा भनेको छ भने हाम्रो आन्सर पनि 4 नम्बर नै हुन्छ। मुगुङवा भर्खर झर्ने फुल होइन कि जहिलेसुकै पनि फुल्ने फुल हो भने 3 नम्बर हुँदैन। मुगुङवा चाहिँ कोरियन नागरिकलाई चाहिँ उत्कृष्टता चिनाउने फुल हो भन्छ। उत्कृष्टता चिनाउने फुल होइन कि कोरियाको चाहिँ पहिलादेखिकै रीतिरिवाजहरूलाई परम्पराहरूलाई चाहिँ चिनाउने फुल हो, गोजोसनको समयदेखि आएको फुल हो भन्छ। 2 भएन। 1 नम्बरमा मुगुङवा चाहिँ कोरियालाई चाहिँ प्रतीक गर्ने जनावर थियो भन्छ। जनावर होइन कि यो के थियो, राष्ट्रिय फुल हो भन्छ। भनेपछि आन्सर चाहिँ हाम्रो 4 नम्बर रहेको छ। ल अनि अरू हेर्नु, माथि हेरौँ त। ल पक्कै पनि आन्सर मिलाउनु भएको होला है, पक्कै पनि मिलेकै छ। पक्कै यसलाई कसरी बुझ्नुभयो भन्ने कुरा पनि हामीले लेखेको कुरा बुझिसक्नुभयो। ओन्दोललाई हेरौँ हामी। ओन्दोल भनेको के हो भन्छ। ओन्दो भनेको तापक्रम हो है, फ्याक्तोल भनेको ढुङ्गा हो। ओन्दोल भनेको के हो भने ओन्दोल भनेको हाम्रो भुइँ तताउने संस्कृति भन्छ है। ओन्दोल भनेको भुइँ तताउने संस्कृति हो। ल यहाँनिर चाहिँ ओन्दोल भन्ने कुरा छ, हेरौँ एकचोटि। ओन्दोल भनेको चाहिँ भुइँ तताउने संस्कृति भन्छ। भुइँ तताउने संस्कृति हो भन्छ है। अब हामी यो भुइँ तताउने संस्कृति चाहिँ कस्तो छ, कोरियामा चाहिँ कसरी भुइँलाई तताउँथे परम्परागत रूपमा, त्यो परम्परागत भुइँ तताउने संस्कृतिको बारेमा हेर्दैछौँ। ल हेर्नु, 온돌 문화는 바닥 난방을 중심으로 하는 한국의 전통 주거 문화입니다 भन्छ। भनेको ओन्दोलको संस्कृति के हो भन्छ है। ओन्दोलको संस्कृति भन्छ। ओन्दोल भुइँ तताउने संस्कृति, भुइँ तताउने संस्कृति चाहिँ फादाक नानबाङ्गुल भनेको चाहिँ कोठा है, भुइँलाई चाहिँ नानबाङ्गुल तताउने भनेको तताउने छुङसिमरो केन्द्रबिन्दुको रूपमा हानन गर्ने हाङ्गुगे छन्थोङ भन्छ। कोरियाको चाहिँ छन्थोङजक भनेको चाहिँ परम्परागत छुग मुनवाइमिदा भन्छ, बसाइको संस्कृति हो भन्छ है, बसोबासको संस्कृति। छुग मुनवा भनेको चाहिँ बसोबासको संस्कृति हो भनेर भन्छ, बसोबासको संस्कृति हो। त्यसपछि हेरौँ, छन्थोङजगिन ओन्दोल आगुङ्गी एस फुरुल फुच्छ खु यल्गिगा फाङफादाक आरे फिन खोङ्गानुल थोङ्गा हामेछ फादाकुल तातुथागे हानन छिकचप खायलसिक नानबाङरो छुइसावा नानबाङुल थोङ्से खानुङान खुजो यसुमिदा भनेर भनेको छ।
यहाँनिर हेर्नु, परम्परागत भनेको 전통적인 परम्परागत 온돌은, 온돌은 भने भुइँ तताउने संस्कृति के हो? 아궁이에서 भन्छ। यहाँनिर 아궁이 भनेको कुरा हेर्नु, 아궁이 भनेको अगेनो भनेको है, अगेनो जुन हामीले आगो बाल्छौँ त्यो आगो बाल्ने अगेनोलाई भन्छ 아궁이 भनेको। 아궁이에서 अगेनोमा चाहिँ फुरुल फुच्छ भनेको आगो बाली भनेको है। यो फुरुल फुच्छ भन्ने कुरा चाहिँ आगो बाली भनेको, आगो बाली। खु भनेको त्यो यल्गी भनेको ताप हो है, त्यो हिटलाई अथवा तापलाई चाहिँ तापले फाङ फादाक भन्छ। कोठाको भुइँको आरे तलको फिन खोङ्गानुल भनेको खाली ठाउँ है, फिन खोङ्गानुल खाली ठाउँलाई थोङ्गा हामेन्स पास गर्दै फादागुल भुइँलाई चाहिँ तातो थागे हानन भन्छ, न्यानो गरी छिकचप खायलसिक भनेको प्रत्यक्ष रूपमा चाहिँ खायलसिक तताउने भनेको है, प्रत्यक्ष रूपमा चाहिँ तताउने नानबाङरो भन्छ है। हिट कोठाको रूपमा अथवा तातो कोठाको रूपमा छुइसा भनेको चाहिँ खाना बनाउनु भन्छ है, छुइसा भनेको खाना बनाउनु, छुइसा खाना बनाउने वा नानबाङ्गी भन्छ, तातो कोठा तताउने भनेको, नानबाङ भनेको कोठा तताउनु हो, कोठा तताउने। थोङ्सी भन्छ एकै समयमा भनेको, एकै समयमा खानुङान सम्भावना भएको खुजो या सुम्निदा भन्छ, संरचना हो भन्छ, संरचना छ भन्छ है। अब हेरौँ 온돌 문화 भनेको के हो भन्छ, भुइँलाई चाहिँ तताउनेको लागि केन्द्रबिन्दुको रूपमा गरिएको कोरियाको परम्परागत बसोबासको संस्कृति हो। परम्परागत भुइँ तताउने अगेनोमा चाहिँ आगो बाल्दै त्यो तापलाई जमिनको भुइँ भन्छ, कोठाको भुइँको तलको खाली ठाउँलाई चाहिँ पास गर्दै अथवा त्यहाँबाट परिचालन गर्दै भन्छ, त्यो पास गर्दै भुइँलाई न्यानो बनाउने प्रत्यक्ष तताउने अथवा चाहिँ खायलसिक भनेको हिट भन्छ है, हिट अथवा तताउने तातो कोठाको रूपमा खाना र कोठा तताउने एकै समयमा सम्भावना भएको खुजो यसुम्दा भन्छ, संरचना थियो भनेको। अब हेर्नु यहाँनिर के भनेको छ भने अगेनोमा चाहिँ आगो बाली भन्छ, यो अगेनो हो, यो चित्रमा स्पष्ट देखिएको छ कि यो अगेनो हो, यहाँनिर आगो बालिएको छ। यो आगो बालेर फुरुल फुच्चे आगो बाली खो यल्गी फाङ फादागुल भन्छ, त्यसको ताप भनेको यहाँनिर हेर्नु, त्यसको ताप भनेको यो ताप हो, हो यो ताप हो, यसको ताप छ। यो जमिनको चाहिँ त्यो तापलाई जमिनको तल्लो खाली भाग भन्छ, यो माथिको चाहिँ हाम्रो फाङ फादाक भयो, त्यसको तल्लो खाली भाग भनेको यो हो है। यो खाली भागमा चाहिँ थोङ्गा हामेन्स भन्छ, यहाँदेखि पार गर्दैछ है, थोङ्गा हामेन्स भनेको पार गर्दै भुइँलाई चाहिँ न्यानो बनाउने भन्छ। अब भुइँलाई पनि न्यानो बनायो, यहाँतिर यी ढुङ्गाहरू बिछ्याएका छन् है, यी ढुङ्गाहरूलाई बिछ्याएर यी ढुङ्गाहरू तताउँदै भुइँलाई न्यानो बनाउने र प्रत्यक्ष रूपमा चाहिँ कोठा तातो पनि बनाइहाल्यो। कसरी? यहाँबाट आगो बनायो, कोठा तातो पनि बनाइहाल्यो। अर्को कुरा छुइसावा नानबाङ्गी थोङ्सिए भन्छ, भनेको के हो भने खाना बनाउने र कोठा तताउने थोङ्सिए भनेको एकै समयमा सम्भावना भएको खुजो यस सुविधा भन्छ, संरचना छ। अब यहाँनिर चित्रमा हेरौँ, चित्रमा यहाँनिर के गरेको छ, आगो बालेको छ, छ कि छैन हेर्नु त। चित्रमा यहाँनिर आगो बालेको छ, आगो बालेको छ र सँगै खाना बनाइरहेछ। यो एउटा यो महिलाले खाना बनाइरहेछ र खाना बनाइरहेछ भने अनि यसको ताप चाहिँ के छ, यसको ताप चाहिँ जमिनको मुनिको खाली ठाउँमा गएको छ। खाली ठाउँबाट पास हुँदै जमिनलाई पनि ततायो, खाना पनि एकै समयमा सोही समयमा खाना पनि बनायो, सोही समयमा भुइँलाई पनि तताउने तरिकाद्वारा चाहिँ संरचना भएको थियो भन्छ। अब दिमाग यस्तो लगायो कि खाना पनि त्यतिखेरै पाकोस्, त्यतिखेरै भुइँलाई पनि न्यानो बनाउन सकौँ। अर्को कुरा हामीले त्यहीँनिर आगो सेक्न पनि पाइयो है, आगोलाई मजाले चिसोको याममा आगो सेक्न पनि पाइयो। चुरोट खाने मान्छेहरू छन् भने चुरोट पिउन पनि पाइयो त्यहीँबाट आगो बालेर है। फेरि के गर्नुपर्छ, हाङ्गुकेस थाम्बेरुल फ्युनन गसी छोच्ची आन्सुम्निदा भन्छ। कोरियामा चाहिँ चुरोट पिउने कुरा चाहिँ राम्रो होइन भनेर भन्छन् है, त्यो कुरालाई पनि ख्याल राख्नु पर्यो। ल यहाँनिर हेर्नु, 온돌 문화는 바닥 난방 및 상태 환경 활용 भन्छ। भनेको भुइँ तताउने संस्कृति चाहिँ भुइँको कोठा तताउने तथा साङथे वाङ्ग्याङ भनेको चाहिँ त्यो अवस्थाको वातावरणमा चाहिँ 활용 प्रयोग गरिने खिसुल पुनमा नानिरा भन्छ। प्रविधि मात्रै नभएर है, प्रविधि मात्रै नभएर हाङ्गुगिने भनेको चाहिँ कोरियनहरूको सेङवाल ख्वान्सुपग्वा भन्छ, जीवनयापनको रिवाज भनेको है, जीवनयापनको रिवाज अथवा ख्युबम भनेको के हो भने सामाजिक नियमहरू भन्छ है। सामाजिक नियमहरू फुहाम थोइया सुम्निदा भन्छ, समावेश भएका छन् भन्छ। सामाजिक नियम भनेको चाहिँ समाजमा चाहिँ पहिलाका के कस्ता नियमहरू थिए, कसरी कोठा तताउँथे, कसरी के गर्थे भन्ने सामाजिक नियमहरू भन्छ। ख्युबमी सामाजिक नियमहरू समावेश थिए, जीवनयापनका नियमहरू पनि समावेश भएका छन् भनेर भनेको छ। भुइँ तताउने संस्कृति एउटा कोठालाई चाहिँ न्यानो बनाउने अथवा चाहिँ अवस्थामा भनेको है। जस्तै हिउँदमा के हुन्छ, हिउँदमा हाम्रो चाहिँ जाडो हुन्छ भने त्यसलाई चाहिँ आगो तातेर अथवा चाहिँ कोठाको भुइँलाई चाहिँ न्यानो बनाउने मात्रै छैन कि ती बाहेक कोरियनहरूको चाहिँ के छ जीवनयापनको रीतिरिवाजहरू, परम्परागत रीतिरिवाजहरू, त्यसै गरी ख्युबम भन्छ, ख्युबमहरू समावेश भएका छन्। जीवनयापनका चाहिँ हाम्रो सामाजिक जीवनयापनका नियमहरू पनि समावेश भएका छन् भन्छ। ल यसलाई एकचोटि सर र नेपाली हेरौँ त। कोठा तताउने संस्कृति चाहिँ भुइँको तातो कोठालाई चाहिँ केन्द्रबिन्दुको रूपमा गर्ने कोरियाको परम्परागत बसोबासको संस्कृति हो। परम्परागत भुइँ तताउने चाहिँ ओन्दोरुन भन्छ। भुइँ तताउने संस्कृति अगेनोमा चाहिँ आगो बाली त्यो तापलाई चाहिँ कोठाको भुइँको तल्लो खाली ठाउँलाई पास गर्दै अथवा पार गर्दै भुइँलाई चाहिँ न्यानो बनाउने प्रत्यक्ष कोठा तताउने अथवा हिट बनाउने कोठा तताउने नानबाङको रूपमा चाहिँ खाना र त्यो कोठालाई चाहिँ एउटै सँगै तताउने एकै समयमा चाहिँ सम्भावना भएको संरचना थियो। ओन्दोल मुनुवा चाहिँ भुइँलाई चाहिँ तातो कोठा बनाउने तथा अवस्थाको वातावरण भनेको वातावरणको अवस्था अनुसार भनेको गर्मीमा होस् अथवा जाडोमा होस् त्यो अवस्था अनुसार चाहिँ प्रयोगको सुविधा मात्र नभएर के छ, अवस्था भनेको कस्तो हो भने एउटा खाना बनाउने अवस्थामा चाहिँ खाना बनाउन पाइयो, त्यसै गरी तातो कोठा बनाउने भने तातो कोठा बनाउन पाइयो। त्यस्तो अवस्था अनुसारको उपयोगको प्रविधि मात्रै नभएर के छ कोरियनहरूको चाहिँ जीवनयापनको रिवाज र त्यो परम्परागत अथवा सामाजिक नियमहरूसँग सामाजिक कानुनहरूसँग पनि समावेश भएको छ भनेर भनेको छ। ल अब यहाँनिर क्वेसनहरू छन्, यी क्वेसनहरू हेर्नु। थाउम खुरुलिको नेयङ्गा खातुनको सुलखोरी सिप्स्यो भन्छ, दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरा छान्नुहोस् भनेर भनेको छ। अब हेरौँ त के छन्। ओन्दोरुन फाङ फादागुल तातो थागे हानन हाङ्गुगे छन्थोङ नानबाङ फाङसिकिम्निदा भन्छ। भनेको ओन्दोल चाहिँ कोठा तताउने संस्कृति चाहिँ फाङ फादागुल भनेको चाहिँ कोठाको चाहिँ भुइँलाई तातो थागे भन्छ, न्यानो बनाउने कोरियाको परम्परागत तातो कोठा बनाउने तरिका हो। हो त अब भुइँ तताउने संस्कृति चाहिँ कोठाको भुइँलाई चाहिँ न्यानो बनाउने कोरियाको परम्परागत कोठा तताउने संस्कृति हो। यो परम्परागत कोठा तताउने संस्कृति हो। छन्थोङ ओन्दरुन छङ्गिमान सायोङ हेस फाङ्गुल थेउमिदा भन्छ। भनेको परम्परागत ओन्दोरुन भन्छ। कोठा तताउने संस्कृति चाहिँ छङ्गिमान भनेको बिजुली मात्र भनेको है, बिजुली मात्र सायोङ हेस प्रयोग गरेर फाङ्गुल थेउमिदा भन्छ, कोठालाई चाहिँ तताउँछन् भन्छ। होइन, किनभने यो चाहिँ अगेनोमा चाहिँ आगो बाल्दै त्यसको चाहिँ हिट प्रक्रियालाई चाहिँ प्रयोग गर्दै आगो तताउने संस्कृति हो। ओन्दोरुन छुइसावा नानबाङ्गुल तारो हानन खुजो इम्निदा भन्छ। ओन्दोलमा चाहिँ खाना बनाउने र कोठा तताउने चाहिँ छुट्टै गरिएको संरचना हो भन्छ। होइन, के भनेको थियो माथि, ओन्दोल भनेको चाहिँ भुइँ तताउने संस्कृति चाहिँ खाना बनाउन पनि सकिन्छ र सोही समयमा चाहिँ हामीले कोठाको भुइँलाई चाहिँ न्यानो बनाउन पनि सकिन्छ भन्ने कुरा गरेको छ भने यो होइन। ओन्दोल मुनुवाएनन् भन्छ। भुइँ तताउने संस्कृतिमा चाहिँ हाङ्गुगिने भन्छ, कोरियनहरूको सेङ्वाल ख्वान्सु बिना भन्छ, परम्परागत रिवाजहरू अथवा जीवनयापनको रिवाज अथवा ख्युबम भनेको चाहिँ जीवनयापनका चाहिँ कानुन नियमहरू चाहिँ फर्म थोइजी आन्सुन्दा भन्छ, समावेश छैनन् भन्ने कुरा गरेको छ। समावेश छैनन् होइन कि समावेश छन् भन्छ। यिनीहरू परम्परागत रिवाजहरूका चाहिँ हाम्रो के अरे कानुनी है जीवनयापनका कानुनहरू पनि समावेश छन् भन्यो भने अब यो छैनन् भन्ने कुरा भएन। छुट्टै बनाउन मिल्ने होइन कि एकै समयमा थोङ्सी भनेको छ, थोङ्सी हो एकै समयमा हो भन्छ, थोङ्सी हो भने भन्न मिलेन। अर्को कुरा के भन्छ, परम्परागत भुइँ तताउने बिजुलीको मात्र प्रयोग गरेर कोठालाई तताउँछन् भन्ने कुरा होइन। यहाँनिर चाहिँ अगेनोमा आगो बाली चाहिँ कोठा तताउँछन्। र त्यसपछि भने ओन्दोरुन फाङ फादागुल तातो थागे हानन हाङ्गुगे छन्थोङ नानबाङ फाङ्सी निदा भन्छ। हो, भुइँ तताउने संस्कृति चाहिँ भुइँलाई न्यानो गरी बनाउने कोरियाको परम्परागत तातो कोठा बनाउने एउटा तरिका हो भन्छ। आन्सर 1 नम्बर। जसको कारण के पनि भएको छ हाम्रो छ्वासिक मुनुवा भन्ने भुइँमा बस्ने संस्कृति भन्छ नि, छ्वासिक मुनुवाको विकास हुनुको कारण पनि के हो? कोरियामा चाहिँ हामीले पाठ 4 मा नयाँ बुकको पाठ 4 मा पढेका थियौँ कि छ्वासिक मुनुवा हुनुको कारण पनि हाम्रो ओन्दोल हो भनेर भन्छ। ओन्दोल चाहिँ भुइँ तातो हुन्छ, भुइँ तातो भएर चाहिँ मान्छे भुइँमा बस्न रुचाउँछन् र त्यसकै कारणले अहिले छ्वासिक मुनुवाको पनि वृद्धि भएको छ। छ्वासिक मुनुवा कोरियामा चाहिँ छ्वासिक मुनुवा चल्नुको कारण पनि त्यही हो भनेर भनेको छ। ल अब चाहिँ हामी थालछुमको बारेमा हेरौँ। थालछुम भन्ने कुरा के हो भने मुकुन्डो लगाएर नाच्ने नाच भन्छ है। मुकुन्डो लगाएर अथवा चाहिँ मास्क अथवा मुकुन्डो भन्छ, मास्क वा मुकुन्डो लगाएर नाच्ने नाच भनेर भन्छ। मुकुन्डो लगाएर नाच्ने नाच है, मुकुन्डो लगाएर नाच्ने नाच भन्छ। ल हेरौँ त अब थालछुमलाई। थालछुमुन थुमाल हालगत अप्सी थारुल सुगो छुनन छुमिम्निदा भन्छ है। यहाँनिर एउटा के भन्छ भने थालछुम भन्ने कुरा है, थालछुम भनेको चाहिँ मास्क लगाएर नाच्ने नाच हो। यो थालछुम भन्ने कुरा थुमाल हालगत अप्सी भनेको चाहिँ दुई शब्द नबोली अथवा केही नबोली भनेको है, केही नबोली भनेको। थुमाल हालगत अप्सी भनेको चाहिँ दुई शब्द नबोली अथवा चाहिँ केही नबोली थारुल सुगो छुनन छुमिनिदा भन्छ, मास्क लगाएर नाच्ने नाच हो भनेर भनेको छ। भनेको थालछुम भनेको के हो भन्छ, केही नबोली दुई शब्द पनि मुखबाट एउटा शब्द पनि ननिकाली नाच्ने नाच हो भनेर भन्छ। खुरेस भन्छ, त्यसैले थालगो थाल्लोरी रागोदो फुरुम निदा भनेको है। त्यसैले चाहिँ थालगोत अथवा चाहिँ थाल्लोरी भनेर पनि भन्छन् भन्छ। अब चाहिँ कोरियाको चाहिँ एउटा थालछुम भन्ने छ, दुईटा यी मध्ये फरक भन्ने कुरा हेरौँ हामी। थालछुम भनेको के हो? मुकुन्डो लगाएर नाच्ने नाच हो। त्यसै गरी अर्को कुरा यो थालगुत भन्ने पनि त्यही हो, तर फरक छ केही कुराहरू। यो पनि के हो? मुकुन्डो लगाएर नाच्ने नाच त हो, तर यो थालछुम भन्ने कुरा आध्यात्मिक छ। के अरे हाम्रो आध्यात्मिक होइन कि यो भनेको चाहिँ व्यङ्ग्यात्मक भन्छ, व्यङ्ग्यात्मक भन्छ। व्यङ्ग्यात्मक भनेको के हो भने थालगुत भन्ने कुरा चाहिँ आध्यात्मिक भन्छ। दुईटैलाई लेखौँ, त्यसपछि हेरौँला हामी के हो भन्ने कुरा। आध्यात्मिक र व्यङ्ग्यात्मक। अब हामीले चाहिँ आध्यात्मिक र व्यङ्ग्यात्मक भन्ने कुरा थाहा छ भने थालछुम र थालगुत पनि थाहा छ। र आध्यात्मिक भनेको के हो भन्ने कुरा हेरौँ र व्यङ्ग्यात्मक भन्ने कुरा के हो भनेर। थालछुम भनेको के हो भने जुन थालगुत भन्ने परम्परागत रीतिरिवाजहरू रहेको छ त्यो रीतिरिवाजलाई चाहिँ व्यङ्ग्य हान्दै अहिले बनाएको व्यङ्ग्यात्मक भन्छ। जसरी अब उदाहरणको लागि हामी के लियौँ भने धामी झाँक्रीहरूलाई लियौँ। नेपालका धामी झाँक्रीहरू छन्, ती धामी झाँक्रीहरूलाई के गर्छन् भने टिकटकमा आएर अथवा चाहिँ हाम्रो फेसबुकमा आएर के गर्छन्, रिलहरू है, रिलहरूमा चाहिँ आफ्नो चाहिँ त्यसको नाटक गर्ने है, म यस्तो गर्छु उस्तो गर्छु भनेर चाहिँ त्यो परम्परागतलाई चाहिँ नाटक गर्दै आफू भाइरल हुनको लागि है, अथवा चाहिँ आफ्नो यहाँ चाहिँ यस्तो गर्थे भन्ने, यो ठाउँमा यस्तो गर्छन् भन्ने कुरा चिनाउनको लागि अथवा आफ्नो त्यो कुरालाई चाहिँ भाइरल गराउनको लागि चाहिँ गर्छन् भने अर्को थालगुत भन्ने कुरा छ। यो थालगुत भनेको के हो भने त्यही कुरालाई जुन हामी गाउँघरमा देख्छौँ त्यो परम्परागत रूपमा देख्छौँ, परम्परागत शैलीको रूपमा देख्छौँ, आफ्नो चाहिँ धर्मलाई अथवा आफ्नो चाहिँ परम्परागत रीतिरिवाजलाई मानेर त्यसको रूपमा आस्थावान भएका है विश्वासीहरू, ती विश्वासीहरू भएको चाहिँ थालगुत हो। त्यो विश्वासलाई चाहिँ हाम्रो चाहिँ यो परम्परागत शैली भयो, अन्धविश्वास भयो भनेर त्यसलाई चाहिँ हटाउनको निम्ति अथवा चाहिँ त्यसलाई व्यङ्ग्यात्मक तरिकाबाट चाहिँ प्रस्फुटन गर्नको निम्ति चाहिँ थालछुम भन्ने कुरा जस्तै गर्छन्, त्यही कुरा चाहिँ थालछुम र थालगुत हो। थालगुत भनेको आध्यात्मिक हो, जुन मनदेखि नै मान्छौँ, विश्वास गरेका हुन्छौँ, परम्परालाई मान्छौँ, तर थालछुम भनेको त्यही कुरालाई चाहिँ व्यङ्ग्य हान्दै गरेको एउटा नाच हो भन्छ। त्यसैले चाहिँ हाम्रो परम्परागत थालगुत भनेको आध्यात्मिक थियो, त्यही भएर आध्यात्मिक अथवा थालनोरी रागोदो फुरुमनिदा भन्छ। थालनोरी भनेको सामान्य रूपले चाहिँ मास्क लगाएर भन्छ। यो थाल भनेको मुकुन्डो हो खासमा है।
यो थाल भनेको मुकुन्डो अथवा मास्क हो, मुकुन्डो अथवा मास्क हो। यो थाल मुकुन्डो अथवा मास्कलाई चाहिँ लगाएमा चाहिँ लगाएर चाहिँ नाच्ने नाच भएर चाहिँ अथवा खेल भएकाले थालनोरी पनि भन्छन् र थालछुम पनि भन्छन् अथवा थालगुत पनि भन्छन् भनेर भन्छ। तर यो थालगुतबाट आएको हो, थालगुत परम्परागत आध्यात्मिक थियो, त्यही कुरालाई व्यङ्ग्य हान्दै थालछुम भनेको हो भनेर भन्न सकिन्छ। थारुल सुम्यान मुसौलके अपसुमिदा भन्छन्। अब चाहिँ थाल भनेको मुकुन्डो भनेर लेखिहाल्यौँ भने थारुल सुमेन मास्कलाई लगायो भने मुसौल के अपसुमिदा, डर भन्ने कुरा छैन। हामीले देख्छौँ नि के हुन्छ, शरीर सबको फरक एउटै हो, अनुहार भने मात्रै फरक हुन्छ। अनुहारले चिन्ने हो भन्दै कतै जाँदाखेरि पनि हामी मास्क लगाएर जान्छौँ, किनभने हाम्रो मास्क मुख चिनिएन भने अनुहार चिनिएन भने डर भन्ने कुरा हुँदैन भन्ने कुरा हुन्छ। हो, थारुल सिमन भने पनि त्यही हो, मास्क लगायो भने डर भन्ने कुरा केही हुँदैन अथवा छैन भन्ने कुरा जनाउँछ। अलगुरुल खारीको छुमुल छुम्यान भन्छ है, भनेको अनुहारलाई चाहिँ खारिदा भने छोप्नु अथवा ढाक्नु भनेको, अनुहार छोप्नु भन्छ। खारिदा भनेको अनुहार छोप्नु, अनुहार छोप्नु भनेको। अलगुल भनेको अनुहार हो, अनुहारलाई चाहिँ खारीको छोपेर छुमुल छुमेन भनेको चाहिँ नाच्यो भने, अनुहारलाई छोपेर डान्स गर्यो भने नुगुना भनेको चाहिँ जोसुकै भनेको है, नुगुना भनेको जोसुकै, नुगुना भनेको जोसुकै पनि छायु रोजिन्दा भन्छ, स्वतन्त्र हुन्छ भन्छ। अब चाहिँ मैले त मास्क लगाएको छु, मलाई कसैले केही पनि गर्दैन, म चाहिँ स्वतन्त्र छु। मास्क लगायो भने जो पनि स्वतन्त्र हुन्छ भन्छ। जस्तै मानौँ कि हामी महोत्सवहरूमा जान्छौँ है, कुनै कार्यक्रमहरूमा जान्छौँ र मास्क लगाएर जान्छौँ, मास्क लगाएर त्यहाँ मजाले धुमचुक धुमचुक डान्स गर्दै डान्स गर्छौँ। तर त्यो कुरा भनेकै के हो त, स्वतन्त्र हो नि त। त्यो कुरा स्वतन्त्र हो भने अब मास्कलाई लगायो भने अथवा अनुहारलाई छोप्यो भने मान्छे स्वतन्त्र हुन्छ भन्ने कुरा सबैको मनमा हुन्छ भने त्यो मास्क चाहिँ लगायो भने अथवा अनुहार छोप्यो भने, छोपेर नाच्यो भने चाहिँ मान्छे जोसुकै पनि स्वतन्त्र हुन्छ भन्न खोजेको हो। हाङ्गुगे थारुल मुनुहा साङजिङवारुल भन्छ। कोरियाको यो थाल भनेको मुकुन्डो, मुकुन्डो चाहिँ मुनुहा साङजिङवा भनेको चाहिँ संस्कृतिलाई चाहिँ चिनाउने भनेको है। मुनुहा साङजिङवा भनेको संस्कृतिलाई चाहिँ चिनाउनको मार्फत भन्दा चिनाउनको मार्फत थारे अलगुरुल सेगे बोदा भन्छ है। भनेको मार्क्सलाई चाहिँ मार्क्सको अनुहारलाई भन्छ है। मार्क्सको अलगुरुल सेगे बोदा भनेको अनुहारलाई चाहिँ विश्वमा भन्दा भने अब चाहिँ यो के हो भन्छ, थालगुत भनेको थालछुम भनेको चाहिँ के हो, कोरियाको चाहिँ संस्कृतिलाई चाहिँ चिनाउनको लागि, चिनाउनको मार्फत मार्क्सले चाहिँ अनुहारलाई चाहिँ सेगे बोदा भनेको आफ्नो अनुहारलाई चाहिँ विश्वमा भन्दा पनि फोङ्ग्यक जग्रो थुरनेल्सु इसुल गसिमनिदा भनेको चाहिँ पूर्ण रूपमा चाहिँ भनेको फोङ्ग्यक जग्रो भनेको पूर्ण रूपमा हो, पूर्ण रूपमा प्रकट गर्न सक्ने कुरा हो भन्छ। अब यो लास्टको लाइनले भन्न खोजेको कुरा के हो भने एउटा कोरियाको थालछुम भनेको के हो, मास्क लगाउनुको अर्थ के हो भन्छ, मास्क लगायो भने चाहिँ आफ्नो अनुहारलाई चाहिँ विश्वमा भन्दा पनि है, मेरो अनुहारलाई चाहिँ विश्वमा चिनाउनु भन्दा पनि के हो भन्छ, हाम्रो कोरियाको जुन राष्ट्रको चाहिँ संस्कृति छ त्यो संस्कृतिलाई चाहिँ अथवा यो थालछुम भन्ने कुरा जुन परम्परागत गरिन्थ्यो, थालगुत गरिन्थ्यो, त्यो कुरालाई चाहिँ विश्वमा चाहिँ चिनाउने भन्ने कुरालाई चाहिँ विशेष चाहिँ पूर्ण रूपमा पनि प्रकट गर्न सकोस् भन्ने चाहिँ यसको अर्थ हो भनेर भन्छ। अब हामीले के बुझ्नु पर्यो भने मेरो अनुहार विश्वमा जाओस् नजाओस् मलाई मतलब छैन कि, तर मेरो देशको संस्कृति चाहिँ विश्वमा चाहिँ उत्कृष्ट हुनुपर्छ, मैले पूर्ण रूपमा चाहिँ प्रकट गर्न सक्नुपर्छ भन्ने कुरा चाहिँ अर्थ यसले दिन्छ भन्छ, थालछुमले दिन्छ है। म जस्तो सुकै भए पनि के होस्, मेरो संस्कृति विश्वमा चिनियोस् भन्ने चाहिँ यसको चाहना हो थालछुमको। यहाँनिर हेर्नु त, अब यिनी मान्छेहरू नाचिरहेका यिनीहरू रियल मान्छेहरू हुन्, यिनीहरू त नाचिरहेछन् रियल मान्छेहरू हुन्, तर के छ यिनीहरू मान्छेहरू अब विश्वमा चिनिएका छन् त? चिनिएका छैनन्। अहिले पनि जुन हामी पढिरहेछौँ त्यो पढिरहनुको कारण पनि के हो त? यिनीहरूकै कारणले गर्दाखेरि यिनीहरूले चाहिँ त्यो थालछुमलाई एउटा नाचको रूपमा लिए। अब त्यो लिएको भए यिनी मान्छेहरू चिनेनौँ हामीले, के चिन्यौँ? कोरियाको चाहिँ थालछुमको बारेमा चिन्यौँ, मास्क लगाएर नाच्ने नाच यस्तो थियो भनेर यी मान्छेहरूले चाहिँ यसरी नाचिरहेका छन् भन्ने कुराको अहिलेसम्म पनि विश्वमा चाहिँ चलिरहनुको कारण पनि त्यही हो, आफ्नो अनुहारलाई होइन कि आफ्नो संस्कृतिले चाहिँ विश्वमा चाहिँ चिनाउनु पर्छ भन्ने कुरा हो। हामीले पनि हाम्रो देशमा पनि त्यही गर्नुपर्छ भन्ने कुरा चाहिँ अब सिक्नुपर्ने कुराहरू हो कोरियाबाट है। ल, सिक्नुपर्ने कुराहरू धेरै छन्, सिक्नुपर्छ आफूले चाहिँ लिन जाने मान्छेहरू चाहिँ लिनुपर्छ है। हामीले कोरियन भाषा सिक्दै गर्दाखेरि तपाईहरुले पनि कोरियन भाषा सिक्दै गर्दाखेरि कतिवटा ग्रामर त नेपालीमा नजानेका अथवा चाहिँ अङ्ग्रेजी पढ्दाखेरि नजानेका ग्रामरहरू त अहिले चाहिँ कोरियनबाट सिकिरहेछौँ भने यो कुरा पनि संस्कृतिलाई चाहिँ जोगाउनु पर्छ भन्ने कुरा पनि हामीले चाहिँ अहिले सिक्नुपर्ने कुरा हो भन्ने अर्थ पनि दिन्छ। हाम्रो केही कुरा सिकाउँछ पनि, कोरियनले चाहिँ धेरै कुरा सिकाउँछ भन्ने कुरा पनि हामीले बिर्सिनु भएन। ल सँगै अब हेरौँ त माथिको कुरालाई चाहिँ एकचोटि सर नेपाली पढ्दै अगाडि बढौँ। ल मास्क चाहिँ दुई शब्द नबोली भन्छ। यो थाल्छुम भन्ने नाच चाहिँ दुई शब्द नबोली मास्क लगाएर चाहिँ नाच्ने नाच हो। त्यसैले चाहिँ थालगुत अथवा थालनोरी भनेर पनि भन्छन्। थालगुललाई चाहिँ लगायो भने, मास्क लगायो भने डर भन्ने कुरा हुँदैन। अनुहारले चाहिँ छोपेर नाचियो भने जोसुकै मान्छे स्वतन्त्र हुँदै जान्छ। कोरियाको मास्क चाहिँ के हो भन्छ, संस्कृतिलाई चिनाउनको मार्फत भन्छ। जसरी संस्कृति चिनाउनको मार्फत मास्कको अनुहारलाई चाहिँ विश्वमा भन्दा पनि भन्छ है। यो मास्कले भन्छ थारी भनेको मास्कले चाहिँ अनुहारलाई चाहिँ विश्वमा भन्दा पनि पूर्ण रूपमा चाहिँ प्रकट गर्न सक्ने कुरा हो भनेर भनेको छ। ल अब तल अप्सन दिएको छ, थाउम खुल इको नेङ्वा खाथुन घसुल खुरुसिप्से भन्छ। दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरा छान्नुहोस् भनेर भनेको छ। ल हेरौँ त अब। ल थाल्चुमुन थारुल सुगो छुनन हाङ्गुगे छन्थोङ छुमिम्निदा भन्छ। भनेको चाहिँ थाल्चुम भनेको चाहिँ मास्क लगाएर नाच्ने कोरियाको परम्परागत नाच हो भन्छ। आन्सर 1 नम्बरमै दिएको छ। थाल्चुमुन थारुल सुजी आङको अलगुरे थुरे नेम्य छुनन छुमिम्निदा भन्छ। भनेको थाल्चुम भनेको चाहिँ थारुल सुजी आङको भन्छ, मास्क नलगाएरै अलगुरुल अनुहारलाई चाहिँ थुर नेम्य भन्छ, प्रकट गर्दै भनेको अनुहारलाई चाहिँ चिनाउँदै छुनन छुमिम्निदा भन्छ, नाच्ने नाच हो होइन। थाल्चुम भनेको के भने मास्क लगाएर भन्छ। थारुल सुगो अलगुरुल सेगे ए बोदानन हाङ्गुक मुनवारुल सेगे ए थुरनेल सुइनन छुमुल छुइम्निदा भन्छ है, छुनन छुमिम्निदा भन्छ, नाच्ने नाच हो। कोरियाले चाहिँ संस्कृतिलाई चाहिँ आफ्नो अनुहारले भन्दा संस्कृतिलाई विश्वमा चिनाउने कुरा हो भन्छ, भएन। थारुल सुमेन सारामदुरुन थ खिन्जाङ हागो छायुरोजी मोथाम्निदा भन्छ। मास्क लगायो भने मान्छेहरू अझै खिन्जाङ हादा भनेको चाहिँ नर्भस हुनु भन्छ है, डराउनु, खिन्जाङ हादा र तल्लिदा भन्ने कुरा, नर्भस हुनु अथवा डराउनु भन्छ है, नर्भस हुनु भन्छ। भनेको मास्क लगायो भने मान्छेहरू अझै चाहिँ नर्भस र स्वतन्त्र हुन सक्दैनन् भन्छ। माथिको कुरा के भनेको छ भने मान्छे मुसौल के अप्सुमिदा अनि थारुल सुम्याउ के अरे थारुल सुम्यान नुगुना छाइरोजिम्निदा भन्छ, जोसुकै पनि स्वतन्त्र हुँदै जान्छ भनेको छ भने यो भएन। हाङ्गुगे थारुल मुनवाजक साङजिङ है साङजिङ सङ्ग्वा छन्य ख्वाङ्गेका अप्सुमिदा भन्छ। भनेको चाहिँ कोरियाको मास्कलाई चाहिँ सांस्कृतिक प्रतिष्ठानसँग भनेको संस्कृतिलाई चाहिँ चिनाउने प्रतिष्ठासँग चाहिँ छन्य भनेको कति पनि भन्छ, केही पनि अथवा कति पनि केही पनि ख्वाङ्गेका अप्सुमिदा भन्छ, सम्बन्ध छैन भन्छ। यसको चाहिँ सम्बन्ध नै कोरियाको चाहिँ प्रतिष्ठालाई चाहिँ चिनाउने हो भने सम्बन्ध छैन भन्न मिल्दैन भन्छ। त्यही भएर आन्सर 4 नम्बर पनि भएन, आन्सर नम्बर 1, किनभने थाल्चुम भनेको मास्क लगाएर नाच्ने कोरियाको एउटा परम्परागत नाच हो भनेर भन्छ है। अनि थाल्चुमको बारेमा पनि बुझिहाल्नुभयो होला। ल त्यसो भए थाल्चुमसँगै योभन्दा अगाडिका काछीहरू भए, मुगुङ्वाहरू भए, हाङ्गुलहरू भए, त्यसै गरी हाम्रो अन्य कुराहरू चाहिँ ओन्दोलहरू भयो, ओन्दोलको बारेमा पनि राम्रोसँग चाहिँ पुरै भिडियो हेर्नुहोला भन्दै आजको भिडियोबाट छुट्टिन्छौँ। हस्, नमस्ते, 감사합니다।